नम्बर 1 प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको तर्फबाट यहाँहरूलाई सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले भनेका थियौँ, हामीले के भनेका थियौँ भने नेकपा एमाले सती साल झैँ उभिनेछ राष्ट्रियताको पक्षमा, नेकपा एमाले सती साल झैँ उभिनेछ लोकतन्त्रको पक्षमा, नेकपा एमाले सती साल झैँ उभिनेछ र संविधान कार्यान्वयनको पक्षमा। आज त्यही कुरा प्रमाणित भएको छ। नेपाली जनताहरू नेकपा एमालेको पक्षमा यस मानेमा लागिरहेका छन्। नेकपा एमाले भनेको राष्ट्रवादी पार्टी हो, नेकपा एमाले भनेको लोकतान्त्रिक पार्टी हो, नेकपा एमाले भनेको किसानहरूको पार्टी हो, नेकपा एमाले भनेको मजदुरहरूको पार्टी हो, नेकपा एमाले भनेको महिलाहरूको पार्टी हो, सर्वहारा श्रमजीवीहरूको पार्टी हो। हामी सामाजिक न्याय सहितको राज्य व्यवस्था स्थापना गर्न चाहन्छौँ। त्यसकारण यो निर्वाचनमा नेपाली समाजमा भएका विभेदहरू, नेपाली समाजमा भएका समानताहरू, नेपाली समाजमा भएका आर्थिक विभेदहरूलाई अन्त्य गरी सामाजिक न्याय सहितको राज्य व्यवस्था स्थापना गर्ने अभियानमा हामी लागेको हुनाले म नेकपा एमालेका योद्धाहरूलाई यो निर्वाचनका सन्दर्भमा हामीसँग 2 दिन बाँकी छ।